नमस्कार, शुभ प्रभात। म दिनेश पन्त। अहिले यहाँहरूलाई म अस्ट्रेलियाको सिडनी स्थित ओरनपार्कको यो वाटर पार्कबाट म यहाँहरूसँग बोलिरहेको छु। आज यहाँ अभिभावक समाजको आज यहाँ अभिभावकहरूलाई आउँदाखेरि स्वागत र जाँदाखेरि बिदाई गर्ने कार्यक्रम हुन्छ र आज यहाँ केही अभिभावकहरूको बिदाईको कार्यक्रम छ है त। यहाँ यो ब्यानरमा नेपाली अभिभावक समाज ओरनपार्क अस्ट्रेलिया स्वागत तथा बिदाई कार्यक्रम भनेर लेखिएको छ। यस्तो छ यहाँ, यस्तो छ यो वाटर पार्कमा चारैतिर यसरी विभिन्न खेलौनाहरू, विभिन्न बस्ने ठाउँ विभिन्न ठाउँमा छ।
र आज फेरि दोस्रो कार्यक्रम लिएर
हाम्रो संस्थाका सचिव प्रेम चापागाई सरले अहिले उद्घोषण गरिरहनु भएको छ है।
उपस्थित भइसकेका छौँ। र आजको कार्यक्रम हिजोको भन्दा हाम्रो फरक छ, किन भन्दा हामीले हिजो
यो पार्कमा यस्तो राम्रो गराइएको छ है, पानी पुरा त्यही पानी, यस्ता छहराहरू, झरनाहरू, एकदमै राम्रो। त्यही भएर यसलाई वाटर पार्क भनेकै त्यही भएर होला। यस्ता राम्रो झरनाहरू छ यहाँ बच्चाहरू खेल्नको लागि अत्यन्त रमणीय छ है त यो वाटर पार्क। यस्तो राम्रो दृश्य देखिएको छ वाटर पार्कको। यहाँ बास्केटबल पनि छ, ठाउँ ठाउँमा बस्ने ठाउँ पनि छ, यस्ता खेलका ठाउँहरू छन्।
अथवा हामी बिचबाट चाहिँ केही साथीहरू चाहिँ आफ्नो अस्ट्रेलिया बसाइ चाहिँ छोटाएर, किन भन्दा उहाँहरू अलि अलि बस्ने मान्छे छोटाएर चाहिँ फर्कँदै हुनुहुन्छ। त्यसैले उहाँहरूलाई चाहिँ शुभयात्राको कामना गर्न अथवा बिदाई गर्नको लागि चाहिँ हामी यहाँ चाहिँ उपस्थित भइसकेका छौँ। र यो कार्यक्रमलाई औपचारिक रूपमै सञ्चार गर्न लागेको हुँदा ज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
नमस्कार, शुभ बिहानी।
त मैले यहाँ स्वागत गर्नको लागि हाम्रो पुरानो मित्र पनि हो, उहाँ अहिले हामीसँग भर्खर जोडिन आउनुभएको छ। यहाँ हामी यत्रो दिनसम्म 2 हप्ता भइसकेको रहेछ उहाँ यहाँ आइसकेको। हामीले उहाँसँग सम्पर्क गरेकै रहन्छौँ अहिलेसम्म। त हिजो एउटा स्टेसन हेर्दाखेरि चाहिँ यसो देखियो, अनि उहाँको नम्बर खोजेर चाहिँ मैले हिजो बेलुका चाहिँ फोन गरेँ र सम्पर्क भयो र यहाँ अहिले उपस्थित भइसक्नु भएको छ। नमस बस्नेतज्यू, उहाँ अगाडि आइदिनुको लागि मैले हार्दिक अनुरोध गर्दछु। नमस बस्नेत हो,
मेरो नाम नमस कुमार बस्नेत।
म दिन्छु, बस्नुहोस्, अहिले परिचय दिन्छु दिल्लीबाट आइदिनु हामीलाई यो यति जेलसम्म कार्य
नेपालदेखि भर्खरै आउनुभएका अभिभावकहरूलाई यहाँ नेपाली समाज ओरनपार्कद्वारा अहिले स्वागत भइरहेको छ है त। स्वागत कार्यक्रम संस्थाका उपाध्यक्षज्यूबाट उहाँहरूलाई खादा लगाएर स्वागत गरिरहेको छ।
अनि उहाँ स्वागत गर्ने अर्को म्याडम हुनुहुन्छ मन्दाकिनी,
उहाँको बसाइको, सुखद बसाइको कामना गर्दै स्वागत गर्ने कार्यक्रम छ।
मन्दाकिनी होइन, उहाँलाई होइन, मन्दाकिनी एका छुट्टा छुट्टै
बिदाई हुँदै गर्नुभएका महर्जीलाई पनि खादा लगाएर स्वागत गर्नुभयो। आज यहाँ अभिभावकको उपस्थिति एकदम राम्रो उपस्थित छ। यो कार्यक्रमले, यो अभिभावक समाजले गर्दाखेरि यहाँ अभिभावकहरूलाई यहाँ धेरै सहज भएको छ। मणिपाल जानेदेखि विभिन्न ठाउँका अनुभवहरू साटासाट गर्न हरेक कुरामा सजिलो भएको छ। सबैले यो नेपाली अभिभावक समाजको प्रतीक टोपी लगाएर रमाउनु भएको छ। राम्रो देखिएको छ है त।
पदाधिकारी साथीहरू, सल्लाहकार साथीहरू र हामी हाम्रा अभिभावक साथीहरू सबैमा चाहिँ नि मेरो नमस्कार छ।
संस्थाका उपाध्यक्ष केदार दाहालज्यूले स्वागत गर्दै हुनुहुन्छ है सबैलाई।
यो सम्झनाको ऊ मात्रै हो है, फेरि भेटौँला, फेरि छिटो आउनुपर्छ आउँदैन
मायाको चिनो स्वरूप आउने अभिभावकलाई ओरनपार्क अभिभावक समाजको अङ्कित टोपी र खादा र बिदाई हुने अभिभावकलाई
हजुर, मेरो खिमलाल लामिछाने, घर गैँडाकोट, अहिले यहीँ रेजिडेन्सी
एउटा चिनो स्वरूप, मायाको चिनो स्वरूप कप र
यताबाट।
खादा लगाएर बिदाई गर्ने कार्यक्रम छ। उहाँहरूको सुखद यात्राको शुभकामना सहित
भेट्नु पाएन छुट्टै।
दाजु दिदीहरू सबैमा हार्दिक नमस्कार स्वीकार गर्नुहोस्।
बिदाई हुने अभिभावकहरूले आफ्नो मन्तव्य राख्दै हुनुहुन्छ है त, आफ्नो भनाइहरू राख्दै हुनुहुन्छ।
बसाइ साह्रै रमाइलो भयो। हामी यहाँ नेपाली भएर बस्यौँ।
हाम्रो नेपाली अभिभावक समाज ओरनपार्क अस्ट्रेलियाका अध्यक्ष
र आज यो हाम्रो समाजमा जोडिन आउनुभएका दुईजना दाजुहरू, हाम्रो दुईजना दाजुहरू,
महेन्द्र वाग्ले सरले यसले समापन कार्यक्रममा उहाँले
एकजना भाउजू सहितलाई तिनजनालाई चाहिँ नि यस समाजमा स्वागत गर्दछौँ।
आफ्नो मन्तव्य राख्दै हुनुहुन्छ है त।
उहाँहरूसित अब हामी नै यसरी नै घुलमिल हुने चाहिँ नि बाचा गर्दै दाजु भाउजूहरूलाई शुभकामना, उहाँहरूको यात्रा सफल होस् र तपाईँको चाहिँ नि लामिछाने।
ल है ल, अब यो आज सामूहिक फोटो खिच्ने काम भएको छ है त अहिले बिदाई हुनको लागि। यति भन्दै आजको यो भिडियो म यहीँ अन्त गर्दछु। हस्त धन्यवाद, नमस्कार है त।